सजिलो नगर प्रहरी कार्यालय।
नमस्ते।
नमस्ते।
Extreme Energy Drink.
सडकमा गाडी पार्किङ गर्दा ह्विल लक लाग्यो? अब जरिमाना तिर्न न बैङ्क खोज्नुपर्छ, न त महानगरको कार्यालय धाएर घन्टौँ लाइन नै बस्नुपर्छ। गाडीको सिसामा टाँसिएको एउटा सानो क्युआर कोड स्क्यान गर्नुहोस्, जरिमाना तिर्नुहोस् र आफ्नो बाटो लाग्नुहोस्। कुनै बेला जरिमाना बुझाउन वा महानगरको सानो शुल्क तिर्न पनि नगद बोकेर काउन्टरमा घन्टौँ लाइन बस्नुपर्ने बाध्यता काठमाडौँ उपत्यकावासीको नियति नै थियो। तर ललितपुर महानगरपालिकाले यो झन्झटिलो परम्परालाई सधैँका लागि लक गरिदिएको छ। सेवा प्रवाहलाई पूर्ण रूपमा प्रविधि मैत्री, छरितो र पारदर्शी बनाउने लक्ष्यसहित ललितपुर महानगरले आइतबारदेखि औपचारिक रूपमा ई चलान प्रणाली सञ्चालनमा ल्याएको छ। यसले स्थानीय तहको सेवा प्रवाहमा डिजिटल क्रान्तिकै सुरुवात गरेको छ। कसरी काम गर्छ नयाँ प्रणालीले, आउनुहोस् यसबारेमा बुझौँ। अब नागरिकले विभिन्न प्रशासनिक शुल्क, सेवा शुल्क तथा जरिवाना मोबाइलबाटै एक क्लिकमा भुक्तानी गर्न सक्नेछन्। विशेष गरी ट्राफिक नियम वा पार्किङ उल्लङ्घन गर्दा नगर प्रहरीले ह्विल लक लगाएको अवस्थामा गाडीमै राखिएको क्युआर कोड स्क्यान गरेर जरिवाना तिर्न सकिनेछ। तपाईँले मोबाइलबाट भुक्तानी गर्ने बित्तिकै प्रणालीमा जानकारी पुग्छ, नगर प्रहरीलाई नोटिफिकेसन जान्छ र तपाईँको गाडी तत्काल फुकुवा हुन्छ। यसका साथै फोहोर व्यवस्थापन शुल्क र अन्य प्रशासनिक सेवाका शुल्कहरू पनि घर, कार्यालय वा जुनसुकै स्थानबाट सहजै बुझाउन सकिनेछ। भुक्तानी गरे लगत्तै तपाईँको मोबाइलमा डिजिटल रसिद आउँछ भने यता महानगरको प्रणालीमा पनि विवरण स्वतः अद्यावधिक हुन्छ। महानगरले ई चलानसँगै अत्याधुनिक एससीसीटिजी उपकरण पनि मैदानमा उतारेको छ। यो केवल अफिसको टेबलमा बस्ने मसिन होइन, इन्टरनेट, वाइफाई र ब्लुटुथ जस्ता सुविधायुक्त यो उपकरण बोकेर नगर प्रहरी र कर्मचारीहरू फिल्डमै खटिनेछन्। यसको मद्दतले क्युआर, मोबाइल वालेट, कार्ड वा अन्य कुनै पनि डिजिटल माध्यमबाट अन the spot रकम सङ्कलन गर्न सकिनेछ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनका अनुसार डिजिटल प्रविधिको अधिकतम प्रयोग गरेर नागरिकलाई बिना झन्झट सहज सेवा दिनु नै यो अभियानको मुख्य उद्देश्य हो। सबैभन्दा मुख्य कुरा त के छ भने स्थानीय तहको स्तरमा यस्तो अत्याधुनिक ई चलान प्रणाली सञ्चालनमा ल्याउने ललितपुर महानगरपालिका देशकै पहिलो स्थानीय तह बनेको छ। मेयर महर्जनले आगामी दिनमा महानगरका थप सेवाहरूलाई पनि पूर्ण रूपमा डिजिटल प्रणालीसँग आबद्ध गर्दै लैजाने स्पष्ट योजना सुनाएका छन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
ललितपुर महानगरपालिकाको नगर प्रहरीले रङ पार्किङ, जथाभावी पार्किङ गरेकाहरूलाई चाहिँ जरिवाना तिराउने जुन सन्दर्भ छ, त्यो बेलामा चाहिँ अहिले जरिवाना तिर्नकै निमित्त पनि धेरै गाह्रो परिरहेको थियो। उहाँहरू चाहिँ अघि हाम्रो दीपक भाइले भने जस्तै अब ग्वार्कोमा रङ पार्किङको कारणले गर्दाखेरि उहाँले चाहिँ जरिवाना तिर्नु पर्यो भने हाम्रो नगर प्रहरीको कार्यालय भनेको चाहिँ जुद्ध बारुण यन्त्र पुलचोकमा छ। त्यहाँदेखि यहाँसम्म आउनु र त्यसपछि यहाँ पैसा तिरेर गएर फेरि त्यहाँसम्म फर्केर गएर चाहिँ आफ्नो गाडीको ह्विल लक खोल्नु, यो भनेको चाहिँ अलि टाइम कन्ज्युमिङ, निकै समय लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो सेवाग्राहीलाई यसले मर्का पर्ने त्यो चाहिँ हामीले अनुभूति गरेका छौँ। तसर्थ त्यसलाई चाहिँ सजिलो पार्नको निमित्त हाम्रो ललितपुर महानगरपालिकाको नगर प्रहरी प्रमुख सीताराम हाँसिटुजीले चाहिँ यो ट्री लिफ टेक्नोलोजिजका हाम्रो दीपक मल्ल भाइसँग चाहिँ सहकार्य गरेर उहाँहरूको तर्फबाट यो एउटा प्रडक्ट जुन हामीलाई हस्तान्तरण भयो, यसलाई चाहिँ हामीले हाम्रो सिस्टमले कतिको काम गर्छ भनेर हाम्रो कानुनी, प्रशासनिक, राजस्व, रेभेन्यू जेनेरेसनका धेरै आयामहरू छन्, त्योसँग मिल्छ कि मिल्दैन भनेर हामीले चाहिँ यसलाई ट्रायल बेसिसमा चाहिँ हेऱ्यौँ।
र अन्ततोगत्वा यो सबै कुरामा चाहिँ यो पर्फेक्ट देखियो। त्यसले गर्दाखेरि हामीले अब यो चाहिँ आउँदो श्रावणको 1 गते हो, आजैदेखि हो, ए ल आजैदेखि चाहिँ हामीले यो लागू गर्ने हाम्रो निर्णय भयो। तसर्थ यसको जानकारीको निमित्त यहाँहरूलाई चाहिँ हामीले निम्तो गऱ्यौँ, यहाँहरू सबै आइदिनु भयो र यो प्रडक्ट मलाई जहाँसम्म लाग्छ यसले चाहिँ एकदमै राम्रो काम गर्छ। यसले चाहिँ अघि भने जस्तै गल्ती गरेकाहरूले पनि खुसीका साथ जरिवाना तिर्नको निमित्त उहाँहरू लालायित हुनुहुनेछ। उहाँले चाहिँ on the spot immediately QR code मार्फत भुक्तानी गर्दाखेरिको अवस्थामा त्यो कति पैसाको जरिवाना लाग्यो भन्नेतर्फ उहाँहरू पक्कै पनि लाग्नुहुन्न। मेरो जब चाहिँ फास्ट भयो, छिटो गरेँ, मैले राम्रैसँग चाहिँ काम कुरो टुङ्ग्याएँ भन्ने किसिमको भाव र भङ्गी त्यहाँ झल्किन्छ। तसर्थ यो कामको चाहिँ अब शुभारम्भ आजैदेखि भएको चाहिँ मैले घोषणा गरेँ। तसर्थ अब ललितपुर महानगरपालिकाले चाहिँ यो लगायत हामी अरू पनि हाम्रो चाहिँ पाइपलाइनमा थुप्रै यस्ता प्रोजेक्टहरू छन्, थुप्रै यस्ता प्रडक्टहरू छन् जुन हामीले यहाँहरूलाई समय सापेक्ष जानकारी गराउँदै गर्नेछौँ।
यो डिजिटल प्रणाली लागू भएपछि अब दुईवटा कुराको अन्त्य हुनेछ, नगद कारोबार र भ्रष्टाचारको गुन्जायस। महानगरका अधिकारीका अनुसार अब सेवाग्राहीहरूले तिरेको एक एक पैसा सिधै महानगरको सरकारी खातामा जम्मा हुनेछ, जसले आर्थिक पारदर्शिताको नयाँ मानक स्थापित गर्नेछ। यसका अतिरिक्त बैंक खाता नम्बर वा विवरण लेख्दा हुने मानवीय त्रुटि शून्य हुनेछ, सम्पूर्ण कारोबारको रेकर्ड सुरक्षित रहनेछ र महानगरको प्रशासनिक खर्चमा पनि भारी कटौती हुने विश्वास गरिएको छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
प्रविधिले कसरी सुशासन ल्याउँछ र नागरिकको समय कसरी बचाउँछ भन्ने कुराको उत्कृष्ट उदाहरण ललितपुरले प्रस्तुत गरेको छ। ललितपुर महानगरपालिकाको यो ई चलान मोडेल देशका अन्य पालिकाहरूका लागि पनि गतिलो पाठ बन्न सक्छ। ललितपुरको यो डिजिटल छलाङ तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा पक्कै लेख्नुहोला। यस्तै खोजमूलक, तथ्यपरक र जानकारीमूलक सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद, नमस्कार।